यता सुन्नु है, अब यता सुन्नु है। बाइक पुग्ने, स्कुटी पुग्ने मान्छे मात्रै जान्छ, नपुग्ने मान्छे फर्किनुपर्छ यहीँबाट है। ध्यान दिनु है, ध्यान दिनु है। अब भरे जाँदाखेरि होइन लहरै नै गएको
हामी चाहिँ धनकुटाको टुरिकलको कार्यक्रमको लागि चाहिँ हामी अब हिँडिसकेको छौँ भने पछाडि पनि आउँदै हुनुहुन्छ। पक्कै पनि ल है, युवाहरू चाहिँ यसरी रनिङ गरिरहेका छन्। यसरी चाहिँ बसहरू धनकुटा हिले टुक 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 अगाडि अगाडि गइरहेका छन् है। ल है, ल है,
हाम्रो टिम साथीहरू होइन,
बाइकबाट हाम्रो टोली चाहिँ, हाम्रो टिम यसरी गइरहेको छ। ल हेर्नुहोस्, सर र र र र र र होइन, यसरी हामी पनि जाँदैछौँ। ल है, बबाल रमाइलो छ दाजु होइन, माहौल रमाइलो छ।
एकदमै रमाइलो छ। आज हामी जे होस् चिसो चिसो मौसम भएर चाहिँ हामी धनकुटा भेटेर आइपुग्न
हाम्रो दर्शकहरूलाई पनि भेडेटार आइपुग्न लाग्यो है।
लाग्यौँ है।
मणि दाजु पनि एक्साइटेड, म पनि एक्साइटेड छु।
यस्तो खतरनाक।
त्यसरी हामी अगाडि। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटारमा आइसकेका छौँ भने भेडेटारको सम्पूर्ण दृश्यहरू लगायत यहाँनिर हाम्रो टिम निकै मात्रामा चाहिँ उपस्थित भइसकेको छ, यहाँनिर आइसकेको छ। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ गइरहेको छ टोलीहरू, हाम्रो टिमहरू अगाडि सर सर, कुन्दन सर, ल है, ल है, ल है, ल है, जाउँ, ल है, ल है, ल है, समीर सरहरू आउनुभयो।
अहिले पर्खिनुपर्छ कि क्या हो?
ल है, ल है, स्वागत छ मूलघाटमा। लीला हाम्रो सरहरू आइसक्नु भएको छ यहाँनिर। ल, मूलघाटको रमाइलो दृश्य छ यहाँ, तपाईँहरूलाई म देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ, देखाइरहेको छु। पानी पनि हामीले देख्न सक्छौँ यहाँ। अहिले हामी मूलघाटमा छौँ। हाम्रो खगेन्द्र सर हुनुहुन्छ छेउमा, बिचमा मणि दाजु हुनुहुन्छ भने अर्को छेउमा चाहिँ म ल यहाँनिर फोटो सेसन भइरहेको छ मूलघाटमा, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ऐतिहासिक छ भने हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, ल धनकुटा लाग्यो मूलघाट हुँदै। हाम्रो टोलीहरू अगाडि अगाडि छ, आधी आधी। अब धनकुटा पुग्न लाग्यो, टोली अगाडि बढिरहेको। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ धनकुटामा टुडीखेलमा चाहिँ भव्य कार्यक्रम भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी यहाँनिर ग्रिन टीमा भेला भइसकेका छौँ र अब जानको लागि तयारी हुँदैछ र हाम्रो स्थापित नगर प्रमुख पनि आइसक्नु भएको छ र उहाँको नेतृत्वमा आज चाहिँ हामी टुडीखेल धनकुटा जाँदैछौँ र को को जाँदैछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, निकै मात्रामा उपस्थिति रहेको छ यहाँनिर। निकै अभियन्ता सरहरू पनि हुनुहुन्छ भने स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू पनि हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् यसरी।
यस्तो छ, यता सुन्नु है, अब यता सुन्नु है। बाइक पुग्ने, स्कुटी पुग्ने मान्छे मात्रै जान्छ, नपुग्ने मान्छे फर्किनुपर्छ यहीँबाट है। ध्यान दिनु है, ध्यान दिनु है। अब भरे जाँदाखेरि होइन लहरै नै गएको राम्रो, ओभरटेक गर्दै नजाने होइन, त्यही हो। गाडी हुन्छ पछाडि, पछाडि गाडी छ, अगाडि ओभरटेक यो एकदम रिस्की छ। अगाडि गाडीहरू छ भने त्यसलाई ओभरटेक नगरेर घुम्तीमा त गर्दै गर्नु हुँदैन, गर्नु हुँदै हुँदैन है, घुम्तीमा गर्नु हुँदै हुँदैन। ओभरटेक गर्ने क्रममा धेरै हुँदैन।
किनभने अब लामो तरिकाले जाँदाखेरि लामो पनि साह्रै नजाउँ जस्तो लाग्यो मलाई, किनभने लामो जाँदा चेन धेरै हुन्छ होइन, अनि ओभरटेक गर्न खोज्दा चेनले ओभरटेक गर्नु खोज्दा उताबाट आउँछ, त्यसले गर्दाखेरि राम्रो बुझौँ है, भरे दुर्घटना नहोस्। म त त्यही भन्छु।
मेयर साहबले सेफ्टीको बारे प्रोसिजरको बारेमा भनिरहनु भएको छ।
घुम्तीमा लाइसेन्स छ क्या?
ल लाइसेन्सको बारेमा भनिरहेको छ।
लाइसेन्स हुने मान्छे मात्रै जान्छ है, लाइसेन्स नहुने मान्छे जाँदैन, यहीँदेखि जाँदैन, नजाँदा केही पनि हुँदैन, 3 जना 4 जना मात्रै जाँदा पनि हुन्छ, त्यो यत्रो धेरै पनि चाहिँदैन। छ भने जाउँ, छैन भने नजाउँ। अर्को कुरा, घुम्तीमा घुम्ती नै घुम्ती छ, घुम्तीमा ठुलो गाडी जाँदै गरेको हुन्छ, ठुलो गाडीको पछाडि मात्रै जाँदाखेरि घन्टौँ लाग्न सक्छ, ओभरटेक गर्नु खोज्दा घुम्तीमा नगर्नु, घुम्तीमा गर्नु। अगाडिको साथीले गर्यो म पनि गर्नु पर्यो भन्ने होइन, आइराखेको हुन्छ, ड्याम्मै है चिज हो। यसरी पनि नजाउँ होला है, दुई चारवटा दुई चारवटा हुँदै जाउँला। त्यति हो भनाइ त्यति नै हो मेरो। अरू केही लाइसेन्स सबैसँग छ, घुम्तीमा याद गर्नु है।
That means safety first.
हामी सबैजना गएको छौँ, सबैजना भरे सँगै आउने सँगै जाने, कोही चाहिँ मेरो ढिलो भयो भनेर आउने त्यसरी तरिकाले हुँदैन। ल हामी यहाँ जतिजना छौँ, कतिजना छौँ गनौँ त, खोइ गनौँ त,
37 रिक्सा छ।
गनौँ न, 1 2 3 भन्दै गनौँ न, तपाईँले भन्नु न।
1 2
3 4
अलिक साह्रो
12।
भन्नु न, भन्नु काउन्ट गर्दै जानु न आफै। 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28।
30 हजुरसँग 30,
माथि बिसान हजुर दुईजना।
30 यहाँ तल पनि छ, कसको जान्छ स्कुटी? तल पनि होला। तपाईँ र चन्द्रकुमार, चन्द्रकुमार जान्छ
र यहाँबाट चाहिँ लगभग हामी तयारी भइसक्यो सेफ्टी ब्रिफिङको कुरा।
जाने। अरू स्कुटी कोसँग छ? तपाईँहरू त दुईजना भइहाल्यो। अरू स्कुटी कोसँग छ?
स्कुटर
तपाईँसँग स्कुटी। तपाईँको प्यासेन्जर को छ? प्यासेन्जर छैन? ल हामी लेडिज कतिजना छौँ? लेडिज कतिजना छौँ?
लेडिज 30जना भने
आऊ मेरो
I think 1 2 3 4।
उनीहरू पनि जाने हो कि क्या? जाने हो कि क्या? भ्याउँदिनँ है, भ्याउँदिनँ है, म अरू कुरा सुन्नु भ्याउँदिनँ है।
भ्याउनु न तिनजना अस्मिता दानबाट दाजु र अरविन्द दास।
अट्ने भने नअट्ने मान्छे फर्किनुपर्छ ल, नरिसाउने है, नअट्ने मान्छे फर्किनुपर्छ।
गाडीमा ए दानमा दाजु एकजना अटाउनुहोस्
शान्ता तिमी कोसँग जाने? को छ तिम्रो ड्राइभर?
अस्मिता,
यहाँ चाहिँ सबै म्यानेजमेन्ट गाडीहरू म्यानेजमेन्टदेखि लिएर सेफ्टी ब्रिफिङ मेयरहरूले इन्स्ट्रक्सन सबै गाडीहरूलाई
दानमा दाजु अस्मिता दाइ उहाँ खोज्दै जानु, उहाँ
ल अहिले सेफ्टीको बारेमा चाहिँ मेयर साहबले र लाइसेन्सको बारेमा चाहिँ यहाँनिर भनिरहनु भएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु।
Let's go.
ल अब हामी जाँदैछौँ महानुभावज्यूहरू। अब 0 पोइन्टमा बेलाउने कुरो गर्दै हुनुहुन्छ।
के अरे उमा के भन्छ अरे?
माथि चाहिँ माथि petrol pump,
ल अब हाम्रो टोली अगाडि बढ्दैछ।
धनकुटाको 0 पोइन्टमा भेलामा दाजु सबैजना है।
दर्शक महानुभावहरू
petrol pump, petrol pump, petrol pump, petrol pump, Dhankuta.
Dhankuta 0 point है साथीहरू सबै छिटो गर्नु।
जाँदैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले फ्रेममा देखाइरहेको छु धनकुटाको टुडी खेलको कार्यक्रममा चाहिँ किराँत राई आयोगखाले चाहिँ आयोजना गरेको कार्यक्रमको लागि चाहिँ हामी यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो मेयर साहब नगर प्रमुखको नेतृत्वमा चाहिँ हामी टिम लिएर जाँदैछौँ। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर उपस्थित भएर चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाज र अभियन्ता सरहरू लगायत अन्य साथीहरू पनि हुनुहुन्छ। ल यसरी चाहिँ हामी आज बाइक स्कुटीमा चाहिँ यसरी गइरहेको छौँ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँनिर अहिले भर्खरै मात्रै चाहिँ नगर प्रमुखले चाहिँ प्रोसिजरको बारेमा, लाइसेन्सको बारेमा र तपाईँको गाडी कसरी हाँक्ने भन्ने खालको। ल हामीले यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाइरहेको छु। हामी यसरी जाँदैछौँ है। ल हेर्नुहोस् निकै मात्रामा चाहिँ छौँ हामी, 37 जना भन्ने कुरो चाहिँ जानकारी प्रशासनले दिनुभएको छ। ल हामी चाहिँ धनकुटाको टुडिकलको कार्यक्रमको लागि चाहिँ हामी अब हिँडिसकेको छौँ भने पछाडि पनि आउँदै हुनुहुन्छ।
पक्कै पनि ऐतिहासिक कार्यक्रम हुनेछ। किराँत राई यायोखाले चाहिँ त्यहाँ कार्यक्रम आयोजना गरिरहेको र नगर प्रमुखलाई चाहिँ इन्भाइट गरेकोले गर्दा नगर प्रमुखको नेतृत्वमा चाहिँ हामी स्वतन्त्र नागरिक समाज अभियन्ता लगायत थुप्रै हामी चाहिँ यहाँनिर गइरहेको छौँ। म सम्पूर्ण दृश्यहरू, हामी बाटोमा गइरहेको सम्पूर्ण गतिविधिहरू म तपाईँहरूलाई देखाउने।
ल अब हामी धनकुटाको यात्रामा छौँ होइन। आज अन्तर्क्रिया कार्यक्रम धनकुटामा हुनेछ भव्य धनकुटाको खेलमा।
मास्तिर है, म माथिल्लो मायालाई आउँछ गर्छु ल।
ल ओके, ल ल ओके। अब हामी लाग्यौँ है।
ल
ल
ल हामी जाँदैछौँ। टिमहरू पछाडि छन्, कोही कोही अगाडि गइसकेका छौँ भने हामी बिचमा जाँदैछौँ। हामी मणि दाजुसँग त्यहाँ ड्रेन हामीले बनाएको ठाउँमा अहिले हामी आइपुगेका छौँ। तपाईँहरूले जुन यो छेउमा देखिरहनु भएको छ, यो ड्रेन चाहिँ श्रमदानबाट गरिएको है। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यो 10 नम्बरबाट 10मा पर्दछ। हामी अगाडि बढिरहेका छौँ। ल है, युवाहरू चाहिँ यसरी रनिङ गरिरहेका छन्। दर्शक महानुभावहरू, अहिले हामी 0 पोइन्ट पार गरिसकेको छौँ भने हामी पेट्रोल पम्पतिर अगाडि बढिरहेको छौँ। मेरो आदरणीय दाजु मणिसँग छु म यहाँनिर। हामी चाहिँ ऐतिहासिक कार्यक्रमको लागि चाहिँ धनकुटामा टुडी खेलको प्रोग्रामको लागि चाहिँ विशेष गरेर हाम्रो नगर प्रमुखको टिममा चाहिँ हामी यसरी गइरहेको छौँ। पक्कै पनि ऐतिहासिक हुनेछ। किराँत राई यायोखाको त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ निम्तो गरेको कारणले गर्दा, इन्भाइट गरेको कारणले गर्दा हामी जाँदैछौँ। यहाँबाट निकै मात्रामा हामी गइरहेको छौँ, यसरी जाँदैछौँ है। ल ल है, सारा धनकुटाको यात्रा।
धनकुटाको यात्रा
अब हामी भेडेटार हुँदै धनकुटाको यात्रामा छौँ।
सफल हुनेछ आजभोलि, एकदम भव्य र सभ्य हुनेछ आज।
भव्य र सभ्य कार्यक्रम, ऐतिहासिक कार्यक्रमको लागि चाहिँ सहभागिता जनाउनको लागि हामी थुप्रै थुप्रै चाहिँ हामी यसरी गइरहेको छौँ। हाम्रो मणि दाजुले चाहिँ खतरासँगले चाहिँ अगाडि अगाडि नै आउनुहुन्छ, म पछि पछि। यसरी चाहिँ बसहरू धनकुटा हिले यसरी गइरहेको छ भने ल है, अहिले धनकुटाको कार्यक्रमको लागि चाहिँ यसरी आइरहेका छन्। हाम्रो लीला सरहरू आइसकेको अवस्था। ल
सरकोमा हाल्नुपर्छ कि के हो?
ल है ल है, यसरी खतरासँगले चाहिँ अहिले चाहिँ हाम्रो टोलीहरू चाहिँ यसरी हाम्रो टिमहरू आइरहेका छन्। ल आज ऐतिहासिक कार्यक्रम टुडी खेल धनकुटामा भइरहेको कारणले गर्दा पनि हामी चाहिँ अहिले निकै मात्रामा चाहिँ धरानबाट हामी कार्यक्रमको लागि गइरहेको छौँ। विशेष गरेर चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको नेतृत्वमा हामी जाँदैछौँ प्रोग्रामको लागि। पक्कै पनि सभ्य र भव्य हुनेछ भन्ने मैले
होइन,
के हो त्यो दादा, त्यो पोका?
अपेक्षा गरेको छु।
पोका यहाँ ऊ तपाईँको के अरे ज्याकेट
ल है, हाम्रो टिमहरू चाहिँ यसरी आइरहेका छन्, बिस्तारै बिस्तारै आइरहेका छन्।
ल सबै त्यस्तै छ।
ल यस यस यस,
गाह्रो छ मलाई, ठिकै छ।
ल ल है ल है ल है, टिमहरू आइरहेका छन्। ल आउँदैछ आउँदैछ हाम्रो टिमहरू, खगेन सरहरू आइसक्यो। ल है, यत्तिको चाहिँ हुनुपर्छ है सरहरू। ल यतिको चाहिँ हुनुपर्छ है। ल अहिले चाहिँ हाम्रो खगेन सर र हाम्रो सञ्जीव सर आइसक्नु भएको छ। पक्कै पनि आज एकदमै रमाइलो साथसाथै ऐतिहासिक उपलब्धिमूलक कार्यक्रम हुनेछ भन्ने मलाई लाग्छ। भव्य र सभ्य कार्यक्रम हुनेछ, किनभने हाम्रो ऐतिहासिक हाम्रो मेयर हुनुहुन्छ, उहाँलाई स्वागत गर्नको लागि एकदमै पक्कै पनि लालायित छन् भन्ने मलाई लागेको छ। धनकुटे जनताहरू धनकुटाको टुडी खेलमा चाहिँ आज भव्य कार्यक्रम हुँदैछ भने हाम्रो सूर्य दाजु र ज्ञानेश्वर पनि आइसक्नु भएको छ। ल यसरी चाहिँ आज हामी यहाँनिर एकट्ठा भएर चाहिँ यहाँबाट हामी अगाडि बढ्नेछौँ। ल है हाम्रो प्रसाद सर आइसक्नु भएको छ। ल अगाडि बढौँ बढौँ। ल हाम्रो टिम अगाडि बढ्दैछ। प्रसाद सर पनि आइसक्नु भएको छ भने ल अब अगाडि जाउँ अगाडि जाउँ। अगाडि ल हाम्रो सरहरू आइसक्नु भएको छ। अब चाहिँ हाम्रो टिम यसरी ल नगर प्रमुख पनि आइसक्नु भएको छ।
धरानमा मात्र नभएर अब नेपालभरि नै गठन हुनेछ। नेपाल हाम्रो भएको छ।
ल जाँदैछौँ है। ल दर्शक महानुभावहरू, हामी पक्कै पनि ऐतिहासिक कार्यक्रम धनकुटाको टुडी खेलमा हुने भएकोले गर्दाखेरि धरानबाट हाम्रो नगर प्रमुखको नेतृत्वमा हामी जाँदैछौँ र अगाडि अगाडि म तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु, जुन फ्रेममा देखाइरहेको छु हाम्रो टिम चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ भने हाम्रो नगर प्रमुख अगाडि अगाडि छ भने त्यसको साथसाथै अभियन्ताहरू अनि स्वतन्त्र नागरिक समाजका साथीहरू पनि यसरी गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, तीव्र गतिमा चाहिँ अगाडि गइरहेको छन्। एकदमै रुल एन्ड रेगुलेसन लाई चाहिँ फलो गरिरहनु भएको छ। ट्राफिक नियमलाई पनि एकदमै राम्रो तरिकाले पालना गरेर साइडबाट चाहिँ उहाँहरू गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभाव, टुक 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 अगाडि अगाडि गइरहेका छन् है। ल है ल है,
हाम्रो टिम साथीहरू होइन
बाइकबाट हाम्रो टोली चाहिँ हाम्रो टिम यसरी गइरहेको छ। ल हेर्नुहोस्, सर होइन
सर,
यसरी हामी पनि जाँदैछौँ। ल है, बबाल तरिकाले बाइकमा यसरी चाहिँ टोलीहरू अगाडि बढिरहेको छ। ल है ल है, आमामामा खतरासँगले टोलीहरू अगाडि बढिरहेको हेरौँ है, हेरौँ, खतरा छ है।
हाम्रो रोजन सर खतरा देखिरहेछ होइन, हाम्रो रोजन सर
ल है, गुटुङ टुङ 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 यसरी जाँदैछौँ है धनकुटा। हेर्नुहोस् अगाडि सर टोलीहरू त खतरा अगाडि जाँदैछ है। ल ल हेरौँ है हेरौँ है। ल बाप रे बाप रे बाप।
खतरा आजको कार्यक्रम हुने भयो।
ल यसरी नगर प्रमुख अगाडि अगाडि छ भने हामी पछि पछि फलो गरिरहेको छौँ दर्शक महानुभाव। ल यहाँ पुलमा आइसकेको छौँ हामी। अब केही समयपछि, केही टाइमपछि नै हामी भेडेटार हाम्रो आगमन हुनेछ। भेडेटार ल हेर्नु सर यसरी चाहिँ हामी
गइरहेको छौँ है साथीभाइ।
यात्रा खतरा छ।
चाहिँ हुनुपर्छ क्या। भेडेटार सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटार पुग्न पुग्न लागेको जानकारी गराउँदै म तपाईँहरूलाई अगाडिको हाम्रो साथीहरूले चाहिँ अगाडि गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
देखाइरहेछु।
दर्शक महानुभावहरू, ल हेर्नुहोस्। टोलीहरू आयो है, टोलीहरू आयो यता गर्दैछ, फिल्मको जस्तो आउँदैछ पछाडि। को हो, कुन चाहिँ लकी हो होइन, पर्ने हो, देख्ने हो मान्छे। अस्ति खगेन सर हाम्रो हिरो हुनुभएको थियो, 3600ले हेर
हेरिरहेको छु।
हेरिरहेको। ल सर यसरी गइरहेको छ है। ल टर्निङ पोइन्टमा हामी आइसकेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई रोचक भिडियो पस्किने छु आज, किनभने आज हाम्रो यात्रा धरान टु धनकुटा रहेको छ।
धरान धनकुटा।
वेल गाइस, तपाईँहरूलाई आज मैले ब्लग स्टाइलको मिनी ब्लग स्टाइलको भिडियो पस्किनेछु। पक्कै पनि तपाईँहरूलाई मन पराउनु हुनेछ र माया गर्नुहुनेछ र सब्सक्राइब गरेर चाहिँ अझै पनि मलाई तपाईँहरूले चाहिँ मोटिभेट गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। सर नगर प्रमुख अगाडि अगाडि हुनुहुन्छ भने त्यसको पछि पछि चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। ल म तपाईँहरूलाई देखाइरहेको छु, हाम्रो मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल उहाँलाई फलो गर्दैछौँ हामीले दर्शक महानुभाव। ल हेर्नुहोस्, यसरी चाहिँ हामी गइरहेको छौँ। आजको यात्रा एकदमै सुखद छ, रमाइलो छ दर्शक महानुभाव। नगर प्रमुख अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि फलो गरिरहेको छौँ। ल ल ल ल ल गयौँ है, गयौँ है। नगर प्रमुख अगाडि अगाडि, हामी पछि पछि। We are flying to the नगर प्रमुख। गयो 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 गयो, कटिहाल्यो कटिहाल्यो। ल ल सर र र र र र यसरी जाँदैछौँ है हामी, यसरी जाँदैछौँ है। एकदम नगर प्रमुख अगाडि जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। ल अहिले चाहिँ हामी यसरी गइरहेको छौँ। पक्कै पनि आजको ऐतिहासिक कार्यक्रममा सभ्य र भव्य हुनेछ भन्ने हामीले अपेक्षा लिएर चाहिँ धनकुटाको टुडीखलतिर अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू। ल साथीहरू पछाडि पछाडि आइरहेको छन् भने कोही साथीहरू अगाडि गइसकेको छन्। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु, पछाडि पछाडि हाम्रो टिमका साथीहरू आइरहेको छन्। म चाहिँ तपाईँहरूलाई सम्पूर्ण गइरहेको दृश्यहरू मैले क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। दर्शक महानुभाव,
राजकुमार सर, ज्याकेट खोल्नु लगाएर जाडो भयो,
तपाईँले फेरि जसो भन्यो त्यसै मान्ने मान्छे यार।
सोझो मान्छे होइन।
होइन, धनकुटामा त गएर खोल्दा हुँदैन थियो।
बाटोमा चिनिँदैन नि त।
उसले चाहिँ उल्टा लगाएको रहेछ क्या त्यहाँ भित्रबाट।
कसले कसले
अब त
शनिबार पनि भित्रबाट एउटा उयो लगाएको रहेछ नि सुटर।
मैले कहाँ लगाएको छु त?
त्यो के हो त्यो?
यो त यहाँसम्म मात्रै हो,
जनताले चिन्यो नि त राजकुमार सरलाई अब।
तपाईँले चिनेन यार, साथीले मलाई चिन्यो, के गर्नु? तपाईँले पनि चिन्नुपर्छ है।
ल है, यसरी चाहिँ हामी गइरहेको छौँ।
तर त जाडोले कपडा
पछि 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 यतिको चाहिँ हुनुपर्छ।
केही हुँदैन। यो भोलि हेर्नु के ठ्याक्क चिनिहालिन्छ।
भोलि
त्यसै भन्नु पर्यो। तर हामी ऐतिहासिक कार्यक्रममा जाँदैछौँ, हामीलाई केहीले पनि छोप्दैन क्या। जाडो, घाम, पानी, बिर्खा होइन, हुरी बतास केहीले छोप्दैन।
केहीले नछेक्ने भएर त यस्तो हो त।
फिल्मको हिरो भन्दा कम छैन आज, क्यामेरामा क्याप्चर भइसक्यो। ल है, यसरी हामी अगाडि जाँदैछौँ। रमाइलो छ दाजु होइन?
एकदमै रमाइलो छ आज।
माहौल रमाइलो छ।
हामी जे होस् चिसो चिसो मौसम भएर चाहिँ हामी धनकुटातर्फ लाग्दैछौँ।
हाम्रो दर्शकहरूलाई पनि
भेडेटार आसपास हामी पुगिराखेको छौँ।
रोचक।
दर्शक महानुभावजीहरूले सबै यहाँ हेरिराख्नु भएको छ, सबैजना हेरिदिनु होला भन्न चाहन्छु। हामी चाहिँ अन्तर्क्रिया कार्यक्रममा चाहिँ हाम्रो खर्कसाङ एडुकेसनको कार्यक्रममा हामी जाँदैछौँ र त्यसै साथसाथै यहाँ हाम्रो टिमवर्क, हामी कोही कुनै चाहिँ अगाडि छ भने कुनै पछाडि छ। हाम्रो उपमेयर चाहिँ हाम्रो मेयर साहब चाहिँ हामी पछाडि आउँदै हुन्छ प्रमुख छौँ। र त्यसै साथसाथै आज हामी भव्य र सभ्य हाम्रो कार्यक्रमलाई चाहिँ हामीले बनाउनको लागि यहाँ हाम्रो सम्पूर्ण अभियन्ताहरू चाहिँ हामी अगाडि लागिरहेछौँ। र यसै साथसाथै सबैजनाले चाहिँ एकदमै यसलाई चाहिँ माया गरेर चाहिँ तपाईँहरूले सब्सक्राइब र चाहिँ उयो गरेर एकदम आइदिनु होला भन्न चाहन्छु सबैजनालाई। ल ल भाइ, एकदमै खुसी भएर हेरिदिनु होला।
ल है, ल है, ल है, ल है, यसरी हामी गइरहेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म एकदमै बिच बिचको सम्पूर्ण दृश्यहरू र रमाइलो ठाउँहरू चाहिँ देखाउने कोसिसमा छु। कृपया यो भिडियोलाई स्किप नगरी धरानदेखि धनकुटासम्मको यात्रामा साथ दिनुहोला, हेरेर साथ दिनुहोला र लास्टमा चाहिँ तपाईँहरूले हेरिसकेपछि चाहिँ लाइक र सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्ने तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु। यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो टिम खगेन सरहरूको पनि उहाँहरू पनि आइसकेको छ। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ, उहाँहरू खतरा तरिकाले आइसक्नु भएको छ। फ्रेममा मैले लिइसकेको छु उहाँहरूलाई। आम्मामा, खतरा तरिकाले आइराख्नु भएको छ।
खतरा टिमवर्क हो हामी है।
पर सर हाम्रो टिम चाहिँ दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ नि धरानदेखि विष्णु पादुका र चिन्डो डाँडा र श्रम संस्कृति पार्कसम्म चाहिँ म तपाईँहरूलाई देखाएको थिएँ। हाम्रो खगेन सर पछाडि पछाडि हुनुहुन्थ्यो। आज पनि मौका जुरेको छ। धरानबाट धनकुटाको टुडी खेलको प्रोग्राममा जाने क्रममा बाटोमा चाहिँ हाम्रो खगेन सर फेरि पनि हामीसँगै जोडिनु भएको छ। दर्शक महानुभावहरूलाई म देखाउन लागिरहेको छु। हेर्नुहोस्, उहाँ चाहिँ एउटा फिल्मको हिरो जस्तो पछाडिबाट चाहिँ नि खतरा तरिकाले आइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, र साथसाथै आज एउटा सर थपिनु भएको छ जसको नाम रहेको छ सञ्जीव उदास। खतरा, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। ए दर्शक महानुभावहरू, हेर्नुहुन्छ चाहिँ ल र हामी चाहिँ अहिले भेडेटार पुग्न पुग्न लागेको छौँ। अत्यन्तै रमाइलो भइरहेको छ बाटोमा, यात्रा एकदमै सुखद र रमाइलो छ। ल हेर्नुहोस्, पछाडि पछाडि यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ।
यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ।
ल आइपुगेछ। को भन्नुहुन्छ भने होइन भनेर एउटा कथा भन्छ नि होइन, सर त्यो रेडियोतिर के कथा वाचन गर्छ नि, त्यस्तै हामी कथा वाचन गर्ने।
यतिको चाहिँ हुन है, यतिको चाहिँ
यस्तो मौसम छ, रमाइलो छ होइन, बाटो हेर्नुहोस् त आम्मामा। अरे
भेटेर आइपुग्न
भेडेटार आइपुग्न लाग्यो है।
आइपुग्न लाग्यौँ है।
मणि दाजु पनि एक्साइटेड, म पनि एक्साइटेड छु।
यस्तो खतरनाक
त्यसरी हामी अगाडि बढिरहेको छौँ महानुभावहरू।
खतरनाक भएर हामी आउँदैछौँ है, आउँदैछौँ।
ल है धनकुटा, धनकुटाले आज हामीलाई पक्कै पनि राम्रो welcome गर्नुहुनेछ।
धनकुटाको हाम्रो प्रोग्राम आज भव्य र सक्सेसफुल भयो,
आमामामा चिसो चिसो भेडेटारमा त चिसो चिसो मौसम रहेछ हौ।
यति राम्रो छ है।
आमामा सुप खाने दिन पो आयो है।
लोकल भालेको सुप खाने दिन आज
लोकल भालेसँग सुप खाने
समय पो आयो त।
आयो है आयो। भेडेटारको बोर्ड त्यहाँनिर,
दर्शक भेटार
भेडेटार भेडेटार 100 मिटर मात्रै बाँकी रह्यो भेडेटार। हामी पुग्न पुग्न लाग्यो भेडेटार। पूर्वको असाध्यै राम्रो ठाउँ, पर्यटन क्षेत्र, पर्यटकको लागि अत्यन्तै राम्रो ठाउँ भेडेटार। तपाईँको देखाइरहेको छु भेडेटार, कोशी प्रदेश पर्यटन वर्ष 2082 भेडेटार आइपुग्यो। ल हाम्रो आगमन भइसक्यो है भेडेटार।
ओ sir, ल हामी हिँड्यौँ है।
Hello Bhedetar, Bhedetar,
A
we are now in Bhedetar. Bhedetar, Bhedetar, Bhedetar. Bus, bus, Bhedetar. We arrived in Bhedetar. यत्तिको चाहिँ हुनु पर्यो है। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटारमा आइसकेका छौँ भने भेडेटारको सम्पूर्ण दृश्यहरू लगायत यहाँनिर हाम्रो टिम निकै मात्रामा चाहिँ उपस्थित भइसकेको छ, यहाँनिर आइसकेका छन्। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो निकै मात्रामा हाम्रो टिमहरू आइसकेका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो प्रसाद सर पनि आइसक्नु भएको छ, यहाँ देख्न सकिन्छ भने। ल हेर्नुहोस्, हामी चाहिँ यसरी गइरहेको छौँ। ल
हामी भेला हुने क्रम पनि यहाँ जारी छ।
यो ल अगाडि गयो हिँड्नु भयो होला। ल अब हामी पनि जान्छौँ। हामी भेडेटारबाट धनकुटातिर अगाडि बढिसकेको छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र जाँदै गरेको सम्पूर्ण एकदमै ब्युटिफुल ठाउँहरू तपाईँहरूलाई म क्याप्चर गरेर चाहिँ देखाउने कोसिसमा छु म।
यहाँ चाहिँ एकदम
हामी यसरी अगाडि गइरहेको छौँ भने गाडीहरू पनि माथि धनकुटा हिलेबाट आइरहेका छन्। ल हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल सरर हामी गयौँ, नगर प्रमुख अगाडि बढिसक्नु भएको छ भने हामी पनि पछि पछि अगाडि गइरहेका छौँ। महानुभावहरू, हाम्रो अगाडि अगाडि चाहिँ नगर प्रमुख हुनुहुन्छ। नगर प्रमुख हाम्रो अगाडि अगाडि हुनुहुन्छ भने हामी पछि पछि फलो गरिरहेको छौँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई जुन देखाइरहेको छु दृश्य, निकै मात्रामा चाहिँ साथीहरू अगाडि गइसकेका छन् भने पछाडि पनि आउँदै हुनुहुन्छ। आजको यात्रा हाम्रो एकदमै सुखद र रमाइलो हुनेछ भन्ने मैले पूर्ण अपेक्षा पनि गरेको छु दर्शक महानुभावहरू। र अहिले चाहिँ अगाडि अगाडि गइरहेको छ सुनसरी अनलाइन पनि हो भने अहिले नगर प्रमुख हाम्रो अगाडि हुनुहुन्छ, उहाँ अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि फलो गरिरहेको छौँ र पछाडि पनि हाम्रो टिमहरू आइरहेका छन्। यसरी हामी बिस्तारैसँगले बिस्तारै साइडबाट चाहिँ हामी अगाडि बढिरहेको पनि म तपाईँहरूलाई दृश्य देखाइरहेको छु र जानकारी पनि गराउन चाहन्छु। ल, पारिपट्टिको दृश्य अत्यन्तै सुन्दर छ, ब्युटिफुल छ। यो ब्युटिफुल ठाउँहरूको पनि म तपाईँहरूलाई देखाइरहेको छु। र यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ भने दर्शक नगर प्रमुख हाम्रो पछि पछि आइराख्नु भएको छ र हामी अलि अगाडि अगाडि गइरहेको छौँ। यसरी चाहिँ हामी धनकुटाको कार्यक्रमको लागि हामी अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु र यहाँनिर बाटोमा गइरहेको सम्पूर्ण दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। मौसम अत्यन्तै राम्रो छ, शीतल छ, तपाईँको बादल लागेको छ, कुहिरो लागेको छ र हरियाली छ। बाटोको वरिपरि चाहिँ हरियाली छ। बोट बिरुवाहरू हामीले देख्न सक्छौँ, विभिन्न बोट बिरुवाहरू फुलेको पनि हामीले देख्न सक्छौँ। नगर प्रमुख हाम्रो पछि पछि आउँदै हुनुहुन्छ भने हामी अगाडि अगाडि गइरहेको छौँ। हामी अहिले मिडियम गतिमा अगाडि बढिरहेको छौँ। हाम्रो स्पिड अहिले तपाईँ भन्नुहुन्छ भने अहिले 26मा छ हाम्रो स्पिड। किनभने हामीले बाटोमा हिँड्दाखेरि धेरै नै ध्यान दिनुपर्ने हुन्छ। हामीले हरेक केयर गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो ज्यान नै सबैभन्दा ठुलो हो, त्यो भएर पनि हामी एकदमै सुरक्षित भएर चाहिँ हामी अहिले अगाडि बढिरहेको छौँ, अगाडि हिँडिरहेको छौँ। ल है, हामी यसरी गइरहेको छौँ भने पछि पछि पनि आइरहेको छौँ। रोकी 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 रोकी। ल है, ल है, ल है, ल है, ल है, हाम्रो टिमहरू पछाडि पछाडि आइरहेको छन्, हामी अगाडि अगाडि गइरहेको छौँ। हेर्नुहोस् पछाडि असाध्यै राम्रो तरिकाले हाम्रो टिमहरू पछाडि आउँदैछन्, लाइनबद्ध तरिकाले चाहिँ आइरहेका छन्। सबैले एकै लाइनमा आउँदैछन् हाम्रो टोलीहरू।
अगाडि लाग्यो त यहाँ ट्र्याक लेभलमा झार्नु किनभने घरे फेरि गोबर लाने।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो टिमहरू पछि पछि आइरहेका छन्, लाइनबद्ध तरिकाले आइरहेका छन्। म तपाईँहरूलाई देखाइरहेको छु। मणि दाजुसँग हामी अगाडि अगाडि छौँ भने पछि पछि आउँदैछन् टिमहरू, अन्य टोलीहरू। म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ हामी सुनसरी अनलाइन पनि अगाडि गइरहेको छ। यसरी गइरहेको छ हाम्रो टिम, यसरी गइरहेको छ। हर आइरहेको छन् यसरी। ल यहाँ ऐनाहरू पनि छ यहाँनिर।
दाजु हामी तलतिर जाँदैछौँ, ओह्रालोमै छौँ त्यतिर।
अहिले हामी यहाँनिर आइपुग्यौँ। ल है, टर्निङमा छौँ हामी यहाँनिर। हेर्नुहोस् यसरी हामी अगाडि गइरहेको छौँ। हाम्रो यसरी गइरहेको छौँ यहाँ बिस्तारै सरर गाडीहरू आउँदैछ। ल दर्शक महानुभावहरू, अहिले हामी लाइनबद्ध तरिकाले चाहिँ हामी गइरहेको छौँ। पछि पछि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो प्रसाद सरहरू आउँदै हुनुहुन्छ।
यसरी चाहिँ हामी गइरहेको छौँ सर। ल ल, यसरी हामी गइरहेका छौँ,
पछाडि छोडिराख्नु भयो, पछाडि छोडिराखेको त्यहाँ
लाइन हामी आइरहेका छौँ।
फर्केर भन्नु हुँदैन नि। ल हामी चाहिन्छ
ल यसरी निकै मात्रामा चाहिँ हामी लाइन आइरहेका गइरहेका छौँ हामी। हेलो, यतिको चाहिँ हुनुपर्छ, यतिको हुनुपर्छ। ल पछाडि पछाडि आउँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै हो कुलुप दाइ।
ल हाम्रो सरहरू चाहिँ यसरी अगाडि गइरहेका छन् भने कोही पछाडि आइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, आज रोचक र रमाइलो तरिकाले चाहिँ हामी अगाडि गइरहेको छौँ। एकदम खतरा तरिकाले चाहिँ हामी अगाडि बढिरहेको छौँ। सुनसरी अनलाइन र हाम्रो भाइ जाँदैछ भने हामी पनि यहाँनिर बिचमा छौँ। पछाडिकोहरू म तपाईँहरूलाई क्याप्चर गरेर देखाइरहेको छु। यहाँनिर हाम्रो प्रसाद सर आइरहनु भएको छ। प्रसाद सरहरू अगाडि बढ्यो। ल यसरी चाहिँ हामी गइरहेको छौँ। कोही अगाडि छन्, कोही पछाडि छन्। ल हाम्रो नवीन सरहरू यसरी गइरहनु भएको छ।
बिस्तारै बिस्तारै मेयर साहब
ल पछाडि पछाडि आउँदै हुनुहुन्छ अरू सरहरू। सरर हर रमाइलो तरिकाले हाम्रो यात्रा अगाडि बढिरहेको छ। पक्कै पनि रमाइलो छ। यसरी गइरहेको छ। आजको यात्रा एकदमै रमाइलो छ। ल हेर्नुहोस्, यसरी चाहिँ गइरहेको छ टोलीहरू, हाम्रो टिमहरू अगाडि सर गइरहेको छ। ल लाइनबद्ध तरिकाले यसरी हामी गइरहेको छौँ। सर नवीन सरहरू अगाडि अगाडि छ। सर गइरहेको छौँ हामी अगाडि अगाडि। आमामा हाम्रो टिमहरू एउटै लाइनमा कमिलाको ताती जस्तै अगाडि गइरहेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, रमाइलो छ।
दृश्य
अहो हर फिल्मभन्दा कम छैन आज। गाडी खतरा आइरहेको छ, ठुलो बस आउँदैछ।
रमाइलो पो देखिँदो रहेछ।
ल है, यसरी चाहिँ जाँदैछ टोलीहरू, टिमहरू हाम्रो यसरी जाँदैछ। तलबाट ट्रक आयो, यहाँ झन्डै ठोकिएको अवस्था, झन्डै ठोकिएको अवस्था।
अन्य छुट्टिएको अवस्था, यहाँमा ब्रेक हानेको अवस्था, टर्निङमा भरम गर्नुपर्ने अवस्था।
यसरी हामी गइरहेको छौँ। ट्रक र बस झन्डै ठोकिएको अवस्था, तर केही पनि भएन। Sir, wow wow, Kundan sir,
हो
Kundan sir अगाडि अगाडि। ओहो, टिमहरू यसरी गइरहेका छन्। ल है,
हामी अगाडि छौँ, जाँदैछौँ।
हामी यसरी गइरहेको छौँ। सर हर हर सर
हामी सबैभन्दा अगाडि।
हो भने पछाडि बस आउँदैछ, पछि पछि बस आउँदैछ। हामी चाहिँ अगाडि अगाडि, बस पछि पछि। यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु अगाडि। सर आमामा अगाडि अगाडिसम्म छ हाम्रो टिमहरू। ल हेर्नु, यस्तो छ है यात्रा, यात्रा रमाइलो छ।
हुनुपर्छ है, यतिको हुनुपर्छ है, यतिको।
यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ। ल फुल शिरीषको फुल हो कि के को फुल हो, यति राम्रो। अझै
कति राम्रो
साह्रै राम्रो फुल रहेछ है। यो के हो कमेन्टमा लेख्नु होला।
सिरिस
आमामा कति रमाइलो छ हौ बाटोहरू। अर हाम्रो टिमहरू अगाडि अगाडि छन्, आधी आधी पछाडि छन्। ल है ल है ल है ल है जाउँ, ल है ल है ल है।
अहिले पर्खिनुपर्छ कि क्या हो?
समीर सर हाम्रो कुन्दन छ अगाडि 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 हुनुहुन्छ भने यसरी हामी गइरहेको छौँ। हाम्रो टिमहरू अगाडि अगाडि छ भने पछाडि हुनुहुन्छ। यसरी गइरहेको छौँ। ल यसरी हामी लाइनै गइरहेका छौँ। दर्शक महानुभावहरू, हामी चाहिँ भेडेटारदेखि ओह्रालो आएपछि अहिले चाहिँ हामी फेदी भन्ने ठाउँमा हामी आइसकेको छौँ भने तपाईँहरूलाई मैले यो खोला देखाइरहेको छु। यहाँनिर निकै मात्रामा चाहिँ अस्ति बाढी आएको थियो र बाढी आइसकेपछि पनि धनकुटा जाने बाटो अवरुद्ध गरेको थियो। म तपाईँहरूलाई देखाइरहेको जुन यो दृश्य छ, जुन खोला छ, यो असाध्यै ठुलो छ। तपाईँको वरिपरि नै निकै क्षति गरेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर बस्ती पनि रहेछ र बस्तीमा चाहिँ तपाईँको यहाँ एउटा घर छ। यहाँ मकै पनि मजाले चाहिँ नि फस्टाएको मकै देख्न सकिन्छ। ल हामी चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ ठुलो खोला छ, म तपाईँहरूलाई देखाउने छु। ल हेरौँ है, ल यहाँ ठुलो छ, यहाँ
क्षति गरेको यहीँ
हेर्नुहोस्। अस्तिको बाढीले चाहिँ नि ठुलो पानीले चाहिँ क्षति गरेको ठाउँमा हामी करिब करिब आइसकेको छौँ। म तपाईँहरूलाई देखाउँछु। ल यसरी चाहिँ ल हेरौँ है, हेरौँ है, यहाँ बाटो यसरी चाहिँ ठ्याक्कै अवरुद्ध गरेको रहेछ। ल हेर्नुहोस्, यहाँ हामी गइरहेको छौँ अहिले अगाडि। ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ।
हानिएको रहेछ होइन।
ल यसरी बाटो चाहिँ अस्ति हामीले मिडियातिर देखाएका थियौँ, आज हामी स्वयं आइपुगेका छौँ यहाँनिर। हेर्नुहोस् बाटो यहाँनिर
अब पोका अनलाइन मिडियामा हेर्नु होला।
यस्तो छ। अझै मर्मत कार्य जारी छ, अलिक आधी मात्रै बाटो खुलेको छ। ल यसरी
खानु लोक पनि
यस्तो छ। ल हेर्नुहोस्,
हजुर
बाटो यस्तो छ।
हजुर
यहाँलाई चाहिँ नि यहाँनिर बाढीले क्षति गरेको ठाउँ पनि देखाएँ भने अहिले बस्ती आइसकेको छु। केरा उत्पादन निकै हुँदो रहेछ यहाँ, आँप पनि हुँदो रहेछ। ल हेर्नुहोस्, फेरि आइसक्यौँ। कटहर कति मजाले फलेको छ त्यहाँ। ल हेर्नुहोस्, आमामामा, यहाँ त केराहरू रहेछ, दाना। यहाँनिर पुल छ, यहाँ सानो पुल देख्न सकिन्छ, खोला सरर। यहाँ बस्ती रहेछ। गाडी यसरी गइरहेको छ धनकुटा हिले, धनकुटा हिले भेडेटार। ल हेर्नुहोस् यहाँनिर सरर हेर्नुहोस्, डाँडा काँडा असाध्यै राम्रो भिरहरू हेर्नुहोस्, ठुलो ठुलो भिरहरू छ यहाँनिर। बाटो एकदम राम्रो छ। आमामा कति राम्रो सुन्दर ठाउँ हेर्नुहोस्, ढुङ्गा, ओहो चुली ढुङ्गा हेर्नुहोस्।
चुली ढुङ्गा होइन,
गाडीहरू यहाँनिर हेर्नुहोस् फेरि। ल है, हाम्रो टोलीहरू यसरी चाहिँ गइरहेका छन् है। ल अहिले चाहिँ हामी आइपुगेको छौँ लाबरबोटे।
लाबर बोटे आइपुग्यो साथीभाइ हो, धनकुटाको लाबर बोटे।
लाबरबोटेमा जाँदैछौँ हामी, हर सर
यहाँ जोत्ने भएको रहेछ नि माथि, यता
जाँदैछौँ। बाफ्रे बाफ,
सेम कलर।
घटेको यतिको चाहिँ हुनुपर्छ। ल ल है, ल है, ल दर्शक महानुभावहरू, हामी चाहिँ मूलघाट आइसकेका छौँ। म तपाईँहरूलाई दृश्य देखाइरहेको छु। यो मूलघाट आइसकेको छौँ हामी। अत्यन्तै रमाइलो ठाउँमा प्रवेश गरिसक्यौँ। मूलघाट अत्यन्तै सुन्दर मूलघाट हुन्छ। मूलघाट यसरी चाहिँ यहाँनिर फोटो खिच्ने काम भइरहेको छ। यहाँनिर रमाइलो छ। ओहो, यतिको चाहिँ हुनुपर्छ है मूलघाट।
अहो आइपुग्यो।
ल यसरी चाहिँ मूलघाट आइसकेको छौँ। ल सरहरू आउनुभयो। ल है, ल है, स्वागत छ मूलघाटमा। लीला हाम्रो सरहरू आइसक्नु भएको छ यहाँनिर। ल मूलघाटको रमाइलो दृश्य छ यहाँ, तपाईँहरूलाई म देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर तल कोसी। ल दाजु यहाँ आउनुहोस्। ल रमाइलो छ यहाँनिर।